बसेर मैले हेर्दै गर्दाखेरि यतिका हजारौं दर्शक मैले आफ्नो आँखाले देख्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। र सबभन्दा पहिला हामी युवा जवानमा त जोस जाँगर भन्ने सधैँ हुन्छ हैन। यहाँ मैले के पनि देखिरहेको छु भने एकदमै बुढा आमा बुवाहरू पनि त्यसरी तल बसेर आफ्नो नाति नातिनालाई लिएर कार्यक्रम हेर्न यो चिसोमा यति रातिसम्म बस्नुभएको छ।
अफ चाहिँ गर्दै नगर्नु है, रेकर्डै मात्रै क्या, जता चलाए नि रेकर्डमै चलाउनु क्या, बुझ्नुभयो नि, रेकर्डमै छ।
एकचोटि सबैजनाले उहाँहरूको लागि ताली बजाइदिनु होला एकचोटि। र यो मैले देख्न पाउनु, मैले यसरी महसुस गर्न पाउनु र यो माया पाउनु मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
क्रेन सर्ट हो कि ज्याब
Thank you so much Chitwan.
Focus गर्नु भएन, ए जता जान्छ त्यति मात्रै लैजानु, ल हल्का खुकुलो बनाउनु होइन।
आज कुन गीत सुनौँ त नि? घुन्टी हो। तर मलाई एउटा कुरा के लाग्यो भने अघिदेखि धेरै अगाडिदेखि नै नाचिराख्नु भएको छ, सायद थाक्नु पनि भयो होला। थाक्नु भएन भन्नुहोस् है साँच्चै, मलाई थाक्नु भएको छैन भन्नुभएको छ नि। फेरि भरे अल्छी लागेर हल्लिनै मन नलागेर नाच्न चाहिँ पाइँदैन नि। फेरि साँच्चै नाच्ने हो नि, मसँगै उफ्रिने हो नि। ल ठिक छ, thank you so much. मलाई यहाँ अगाडिबाट यस्तो मजाको यो क्राउड मैले देख्न पाइरहेको छु। म खासमा कस्तो मान्छे हो भने मलाई यहाँ जति पनि क्राउड हुनुहुन्छ सबैजनालाई एकचोटि हेर्न पाए पनि हुन्थ्यो र सबैजनाको हात मात्रै एकचोटि माथि उठे कतिजना हुनुहुँदो रहेछ भनेर म देख्न पाउँथेँ। वाउ, साँच्चै नै धेरै हुनुहुन्छ। साँच्चै नै यो माया एकदमै राम्रो छ। एकदमै म कहिले पनि बिर्सने छैन। मेरो पहिलोचोटि म चितवन आज आएको हुँ र यति धेरै माया मैले पाएको छु। साह्रै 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 नै म धेरै खुसी भएको छु र भोलि म साँच्चै नै एउटा राम्रो मेमोरी लिएर म काठमाडौँ फर्किँदैछु। र सबभन्दा पहिला यति राम्रो प्यारो दर्शकको लागि म यत्तिकै दुई लाइन सुनाउँछु ल, हुन्छ? तर म सँगसँगै गाउनुपर्छ, सबैजनाको आवाज आउनुपर्छ, मैले सुन्नुपर्छ। सबैजनालाई है, यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजनाको लागि। उकाली ओराली गर्दै आँखाभरि रहर भर्दै आधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए काठमाडौँदेखि चितवन आए आफ्नै गाउँ सम्झी आए। सबैजना नयाँ नयाँ, मलाई पुगेन आवाजले, फेरि एकचोटि। उकाली ओराली गर आँखाभरि रहर भर्दै आधी बेरी यताबाट सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै काठमाडौँदेखि चितवन आए आफ्नै गाउँ। सबैजनाको खोइ त आवाज। नयाँ नयाँ आफ्नै गाउँ सम्झे आए। Thank you. र यो गाना साँच्चै नै यहाँ उपस्थित सम्पूर्ण सबैजनाको लागि मैले मनले गाएको हो, स्वीकार्नु होला, स्वीकार्नु भयो। र अब ट्र्याकमा गाउने र नाच्नुपर्छ है, मलाई अघि एनर्जी नाच्छु भनेर भन्नुभएको छ नि। फेरि एउटा कुरा भनौँ, हामी यहाँबाट त मलाई धेरैजनाले हात उठाइरहनु भएको छ, पर परबाट पनि उठाइरहनु भएको छ। यो साइडबाट चाहिँ अलि साँच्चै थाक्नु भएको हो कि जस्तो पनि लाग्यो। ल यताको भन्दा यताको धेरै आयो। लु यताबाट को को? लु है, अगाडिले च्यालेन्ज दियो, पछाडिबाट को को हुनुहुन्छ? तयार हो नि? ओके, ट्र्याक नम्बर 1 प्लिज। यो गाना आदरणीय तन्द्रा ब्यान्डबाट निकै पुरानो गाना छ। यो पनि सम्पूर्ण सबैजनालाई म डेडिकेट गर्दै गाउन चाहन्छु। मसँगै गाउनु होला हो।
Track number सबैलाई लगाउने हे आँखाको तिमीले यताबाट मनले कलबलाइदिने। लु खोइ त एकैचोटि लेख्छ कि हे माया मोहनी सबैलाई लगाउने हे आँखाको तिमीले मनले कलबलाइदिने। Thank you. यो थियो अलिकति जोस, थोरै जोस भरौँ भनेर हैन, अलिअलि त चटपटे जस्तो पनि लाग्यो, थोरै अल्छी मरे जस्तो पनि लाग्यो। अझै योभन्दा फास्ट सङ आउँछ है। तर मलाई एउटा कुरा अगाडिबाट जति मलाई सपोर्ट आएको छ, मैले सायद पछाडिको नदेखेर पनि होला, सायद आँखाले नभ्याएर पनि होला, अथवा सुन्न नसकेर पनि होला, तर मलाई ऊ त्यो ठेलाको रङ्गिन त्यो बत्ती चाहिँ मैले मजाले देखिरहेको छ। त्यहाँसम्मको अगाडि मान्छेहरूलाई चाहिँ मैले मजाले क्राउडलाई देखिसकेको थिएँ। Yes, come on everyone, yes, पछाडिबाट हो आवाज बल्ल सुन्यो, हात बल्ल देखियो है त। अब छक्का पन्जा 3 कतिजनाले हेर्नुभयो? यतिले मात्रै हेरे हो। हेर बिचरा एउटाले एउटा हात उठाउँदाखेरि थोर भयो भनेर दुइटै हात उठाए पनि मान्छे त एउटै हो नि त हो। अनि यताबाट पछाडिबाट, ए पछाडिको त खोइ आवाजै आएन, हातै देखिनँ मैले, खोइ त चितवन। यस, यो गीत म एकदमै रेस्पेक्ट गर्ने, मैले एकदमै मान्ने अर्जुन पोखरेल, जसको सरको घर पनि यही चितवनै हो, तपाईँहरूलाई थाहा छ। उहाँ एकदमै वरिष्ठ सङ्गीतकार, नेपालको अहिलेको म एकदमै धेरै मान्ने र सर्वाधिक लोकप्रिय सङ्गीतकार हुनुहुन्छ उहाँ। उहाँको कम्पोजमा मैले त्यो मुभीबाट गीत गाउने मौका पाएको छु र ट्र्याक पछि उमेर ढल्किन्छ बजाइदिनु होला। मलाई अघि भनेको जोस मलाई अब चाहिन्छ।
नाच्यो
यता र उता जान्छौ कता पर्यो मेरो फेला। सबैजना आहो आहो हो, यता र उता जान्छौ कता पर्यो मेरो माया गाँस्ने हो यही बेला, उमेर ढल्किन्छ फेरि, उमेर ढल्किन्छ फेरि, कानुन फर्किन्छ कतिया, उमेर ढल्किन्छ कानुन फर्किन्छ। हो कि होइन? नाच्यो नाच्यो चितवन नाच्यो, हो कि होइन? नाच्यो। Thank you. र मलाई यो कुरा एउटा अर्को पनि कुरा मलाई जोड्न मन लाग्यो सँगसँगै। मैले यहाँ हामी नेपाली त हाम्रो ठाउँ हो, हाम्रो देश हो, हामी अवश्य मैले नेपाली अनुहार देख्नु त स्वाभाविक हो, तर मैले आज एउटा कुरा के पनि महसुस गरेँ भने चितवन यसै त पर्यटकीय उद्देश्यले हेर्ने हो भने धेरै अगाडि छ र धेरै राम्रो यहाँ भनौँ न चितवन राष्ट्रिय निकुञ्जले यति राम्रो शोभा बढाएको छ। सँगसँगै हामी त्यसमा त धनी छँदैछौँ नै, तर मैले आज के पनि देखिरहेको छु भने यो क्राउडमा विदेशी मुलुकबाट आउनुहुने दुई चारजना जो हाम्रो नेपाली गीत सङ्गीतलाई सुनेर हामीसँगै उफ्रिँदै हुनुहुन्छ भनेपछि हामी उहाँहरूलाई हाम्रो नेपाली कल्चर, हाम्रो नेपाली कला पनि उहाँहरूको मनमा बसाउन सक्ने भइसकेछौँ भन्ने मलाई लाग्यो। त्यसको लागि धेरै खुसी छु म। मलाई थाहा छैन उहाँहरूले नेपाली बुझ्नुहुन्छ पनि के हुन्न, तर पनि उहाँहरू त्यो रिदममा नाचिरहनु भएको छ। Aren't you guys? Yes.
सबैजना हामी यसरी नै नाच्नुपर्छ, हुन्छ? ओके, अब तेस्रो कुन गीत? तर मैले भुन्टी गाउँदा गर्दासम्म चाहिँ सबै सुतेर भुन्टी भन्नुहुन्छ जस्तो लागिसक्यो थाकेर। हो, मिलाउनु चाहिँ भएन है भाइ, मलाई त निन्द्रै लाग्यो, खै नाच्नै सकिनँ भन्नु चाहिँ पाउनु भएन नि फेरि। साँच्चै हो नि? ल त्यसो भए सबैले हो भनेको छ। अनिल दाई, तपाईँलाई मैले मेरो फोन दिएको छु होइन, त्यो फोनबाट तपाईँले भिडियो लिइदिनु होला। यहाँ सबैजना उयो कुनादेखि यताको कुनादेखि पर पर उ त्यो आइसक्रिमको ठेलाको साइडमा र त्यो रङ्गीचङ्गी ठेलाको साइडमा उ त्यो परालको त्यो घरदेखि तल सबै उफ्रिनुहुन्छ भनेको छ मलाई अघि, हो कि होइन? हो नि? तर म बुढा आमा बुवाहरूलाई चाहिँ म अराउँदिनँ, किनभने उहाँहरू बसेर सुन्नुहोस्, तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ त्यसै मेरो लागि त्यही सबैभन्दा ठुलो कुरा हो। तर हामी जवानमा त जोस छ नि अझै बाँकी। यस, ल ट्र्याक भोटीको ट्र्याक बजाइदिनु पर्यो ब्रदर, नाच्ने भनेको छ। ल त नाच्यो। खेल्ने हाँसी हाँसी फसाइहाले माया जालमा परी। धेरै कुराहरू भन्न बाँकी छ, म अहिले भन्छु बिस्तारै। दुई लाइन। हेर धरती डगमगा दिलमा ज्वाला गुम्सिएर जुन जल्दै छटपटाई तारादेखि तर्सिएर जिन्दगीलाई जित होइन हारले स्वागत गरी हिँड्दछौ फुल होइन आँसुका मोती छरी। I love you all, I love you all. Thank you. तर हामी साँच्चै त्यहाँ झगडा भयो जस्तो लाग्यो हो मलाई त, होइन कि हो? हौ, हामीलाई नाच्न अप्ठ्यारो भएको छैन नि, केही भएको छैन नि, हामीमा अझै एनर्जी छ नि, साँच्चै छ नि। ल ठिक छ, त्यसो भए मङ्सिर महिनामा कसले भन्दै हुनुहुन्थ्यो? मङ्सिर महिनामा ट्र्याक बजाइदिनु त अझै नाच्ने अरे यहाँ, मलाई साँच्चै नाचेरै देखाउने अरे यहाँ भूमिबाट धुलो यहाँ खुट्टै भाँसिने गरी। कुरा भन्दैछु म गर, माया गर्छु तिमीलाई चिन्ता नगर, अर्को कुरा भन्दैछु म ढिला नगर, जो माया गर्छु तिमीलाई ढिला नगर, कालो चस्मा फुलिसके महिनामा, कालो टोपी परिसके महिनामा, बाजे बाजा बजाई लैजाउला मङ्सिर महिनामा, लैजाउला मङ्सिर महिनामा, लैजाउला मङ्सिर महिनामा। Thank you. रमाइलो भयो कि भएन हौ? भएन त होइन नि, भयो हो। ल ठिक छ, त्यसो भए यो साह्रै अल्गो छ, छैन के चाहिँ भएको छ त? ल ठिक छ। मेरो भर्खरै एउटा मुभीको गाना आएको छ, तपाईँहरूलाई थाहा छ कि छैन? सुलभ पनि हो, अनि हरिवंश आचार्य र मदन कृष्ण महजोडीको मुभी दाल भात तरकारीको मसँग खासमा यो गानाको ट्र्याक मैले फिल्म टिमसँग मागेको थिएँ, तर मलाई के भन्नुभयो भने पोस्ट प्रोडक्सनको काम चलिरहेको छ, म भाइलाई अहिले ट्र्याक हामीले दिन मिल्दैन भन्नुभयो। केही छैन, केही छैन, मेरो मुख छ, सुन्ने दर्शक हुनुहुन्छ, म यत्तिकै पनि त गाउँदा हुन्छ नि त, हो कि होइन? आउँछ नि त गाना गाउन, हो कि होइन? तपाईँहरूलाई भनेको है फेरि, हो कि होइन? ल एकै स्वरमा यहाँ जति पनि हुनुहुन्छ नि, म सबैलाई आग्रह गर्न चाहन्छु यो गीत म सँगसँगै गुनगुनाइदिनु होला है त। 1 2 3 गो। भिजिट भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। सबैजना भुइँ छोडेर, फेरि एकचोटि भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर, हो कि होइन त? भुइँ छोडेर उड्ने हजुर। हो, यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम। ओ यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम। यता जति हाड खोटे ठिक्क हुन्छ लाउन खाना, उता काम गर्यो भने पाइन्छ है राम्रो दाम। भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर सबैजना भुइँ छोडेर उड्ने, फेरि एकचोटि भुइँ छोडेर, आहो भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। Thank you. यो गीतले धेरै आलोचनाहरू पनि पाइरहेको छ, किनभने यो गीतले हामीलाई विदेश जा भनेर प्रेरित गरिरहेको छ भनेर कतिजनाको आफ्नो विचार पनि मैले सुने, तर त्यो गीतलाई हामीले अहिले एकचोटि सुनेर I love you, I love you, I love you पहिलोचोटि सुनेर हामीले गीतलाई त्यसरी जज गरि नहालौँ भन्छु म, किनभने फिल्मको कथामा कस्तो छ, फिल्मको कथावस्तुसँग आधारित गीत बनेको छ। गीत साह्रै राम्रो, आदरणीय समुचित बास्कोटा सरको कम्पोज, आमाभन्दा छोरी तरुनी। अनि मलाई फेरि आमाहरूले केही त भन्नुहुन्न नि, के भन्नुहुन्छ? हो ल ठिक छ। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले आहो लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, आहो छोरी भन्दा लिपस्टिक पाउडरले रे लान्छ क्यार घुमाउन। अचेल भोलि मोबाइल हेरी हेरिकन कहिले कपाल कोर्छे, कहिले बस्छे टोलाएर, कहिले दङ्ग आँखी भौर परेलामा अनेक थरी धस्छे, कहिले हेर्छे झ्यालबाट कहिले भित्र बस्छे। ए हो कि होइन? होइन भन्ने म छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडर सबैजना ल त लान्छ क्यार घुमाउन झिल्के, फेरि एकचोटि लान्छ क्यार घुमाउन झिल्के, आहो लान्छ क्यार घुमाउन झिल्के। Thank you, thank you so much. यो गीतको मसँग मैले कुमार बस्नेत सरलाई सम्झिनुपर्छ, यो उहाँको गाना हो। र मैले टाइमलाई पनि याद गर्दै मलाई अघि भनिसक्नु भएको थियो, तर म आज साँच्चै नै यति धेरै खुसी छु। म एउटा कुरा सोध्न चाहन्छु ल, मलाई कतिजनाले ध्यान दिइरहनु भएको छ छैन मलाई थाहा छैन, कतिजनाले मलाई भोट हाल्नु भएको छ एकचोटि हेरौँ त। खै त कतिजनाले भोट हाल्नु भएको थियो एकचोटि हेरौँ त।
सपोर्ट मलाई गर्नुभयो नि, म के दिउँ तपाईँहरूलाई त्यसको साटो, म के दिउँ भन्नुहोस् त? मसँग खासमा भन्यो भने मसँग जुन तपाईँहरूले मलाई माया दिनुभयो नि, त्यसकै बदलामा मैले त्यही लेभलको त्यससँग म्याच खाने खालको मैले तपाईँहरूलाई केही दिन छ भने मैले आफ्नो यो मुटु झिकेर दिएँ भने पनि सायद त्यो कम हुन्छ। तर म सम्पूर्ण यहाँ आज यो स्टेजमा उभिएर यो एउटा हैसियतले, यो एउटा औकातले म आज यहाँ जति उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो यो एक समान रूपमा सबैजनालाई दिन चाहन्छु र त्यो हो केवल तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको भोटले गर्दा जुन स्थान मैले आज पाएको छु। Thank you so much Chitwan, thank you so much, thank you and I love you all. Okay, अब भुन्टी तल आउनु, तल आउनु, त्यहाँ बिचमा आउनु। के भने सुनिन? यहाँ बार लगाउनु भएको छ यस्तो मजाले सेक्युरिटी यहाँ छ र मैले चाहने हो भने म ऊ त्यहाँ बिचमा अघि त्यहाँ झगडा गर्ने ठाउँमा बरु सबैलाई लु है नाचौँ है साथीहरू, झगडा गर्नु हुँदैन भनेर बरु म बिचमा पुगेर नाच्थेँ होला। तर यहाँ सेक्युरिटी हेर्नुपर्छ र म अफकोर्स गाउँछु। ल फेरि एकचोटि Bhunti, and this is for my lovely audience. फेरि एकचोटि तल आउँछु ल, म आउँछु ल, तर सबै नाच्यो, कम अन।
निशानको क्रेज भनेर हाल्नु पऱ्यो नि। जस्ता छ है, बिस्तारै बिस्तारै, एकछिन है, एकछिन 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 एकछिन।
Thank you. ल है, ल खिचिदिनु त चित्त।
क्रेज भनेर हालिदिनु पऱ्यो नि हल्का।